घरज्वाइँ यति बेला हलमा एकदमै बवाल तहल्का मचाइरहेको कुरा त सबैलाई थाहा। हिजोको दिन यानि कि बिहिबारको दिन सम्म आइपुग्दा यो फिल्मले कति कमायो। पर्वत जिल्लाको धार्मिक क्षेत्र मोदी बेनीको सत्य घटनामा त्यो पनि झुटो होइन के अरे सत्य घटनामा आधारित फिल्म हो।
हो हो, सत्य घटना। लासलाई बोकेर लिएर हिँडेपछि घाटमा नपुर्याउँदासम्म बिचमा राख्न हुँदैन, लास उठ्छ हैन, लासले दुःख दिन्छ भन्ने यताउता यस्तो कुरा।
के भन्नुहुन्छ तपाईँ? मलाई डर लाग्यो। पहिला पहिला थाहा छ, अलिक सानो सानो बच्चा हुँदा त मलाई टोइलेट जान पनि डर लाग्थ्यो कि, किन भन्नु न, टोइलेटमा पुरा टोइलेट गर्दा गर्दै पुरा झुसै झुस भएको चाहिँ भूतले यसरी चाक यसरी पुछिदिन्छ भनेर भन्थ्यो कि मैले।
हो। वर्षा शिवाकोटीको त्यो रुद्र रूप
आमामामा यसरी यसरी घाँटी समातेर न्याक दिइरहेको पुरै होइन।
हैन, मलाई के
I love you भन्दाखेरि त पुरा ब्ल्याङ्गै हानिदिन्छ होइन, औकात हेरेर चाहिँ तैँले गर भनेर यस्तो यस्तो टाइपले चाहिँ झप्पड हानिदिन्छ होइन। किचकन्डी हो अरे कसरी थाहा हुन्छ अरे खुट्टा होइन, हाम्रो खुट्टा यता यसरी फर्केको हुन्छ भने किचकन्डीको खुट्टा चाहिँ यस्तो यस्तो हुन्छ अरे कि यस्तो।
उल्टो। त्यति बेला दीपक राज गिरी अनि दिपाश्री निरौलाको एउटै सपना हो के, कबड्डी 4 को रेकर्ड तोड्ने।
के हो सपना?
अब यसरी 25 करोडकै आँकडा पार गर्यो भने त यसले त अनि दयाहाङ र मिरुनाको रेकर्डै तोड्ला जस्तो छ त। गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र घरज्वाइँले बक्स अफिसमा 7औं दिन पुरा गरेर आज 8औं दिनमा पाइला टेकेको छ। आज 8औं दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, के साँच्चीकै चलचित्रले बक्स अफिसमा आगो बाल्ला त, भोलि शनिबारको दिन कस्तो गर्ला चलचित्रले, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी मोदी बेनी फिल्मको चाहिँ ट्रेलर सार्वजनिक भयो है। यो फिल्मको ट्रेलर कस्तो छ, यो फिल्मले कतिको धमाका मचाउला त, यो चलचित्रको बारेमा पनि हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी दीपक राज गिरी अनि दिपाश्री निरौलाको फिल्म छक्का पन्जा 5 को छायाङ्कनको काम सकिएको छ। दीपक राज गिरी अनि दिपाश्री निरौलाको एउटै सपना, तपाईहरुलाई थाहा छ होला, कबड्डी 4 को रेकर्ड तोड्ने। कबड्डी 4 को रेकर्ड तोड्न सक्लान् या नसक्लान् दीपक राज गिरी अनि दिपाश्री निरौलाले, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला, भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अब सबैभन्दा पहिला हामी घरज्वाइँको कुरै गरौँ होइन।
ओके,
घरज्वाइँको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्दाखेरि हिजोको दिनमा चलचित्रले कति कमायो र टोटल कति कमायो यसो भनिदिनुहोस् न।
नेपाली चलचित्र क्षेत्रका डाइनोसर लायन भनेर चिनिने दयाहाङ राई र मिरुना मगर, ब्युटिफुल एक्ट्रेस मिरुना मगरको फिल्म घरज्वाइँ यति बेला हलमा एकदमै बवाल तहल्का मचाइरहेको कुरा त सबैलाई थाहा छ होइन।
हो
हिजोको दिन यानि कि बिहिबारको दिन सम्म आइपुग्दा यो फिल्मले कति कमायो भन्ने जिज्ञासा सबैमा छ।
हो
हिजोको दिनमा यो फिल्मले अलिकति अन्य दिनमा भन्दा थोरै कम कमाएको हो कि भन्ने टाइपको चाहिँ अलिकति देखिएको चाहिँ छ सर है।
छ
अब हुन त क्रेज त राम्रै छ। हिजोको दिन बिहिबारको दिन चाहिँ यो फिल्मले चाहिँ हामीले प्राप्त गरेको डाटा अनुसार, इन्टरनेटको डाटा अनुसार लगभग हेर्दाखेरि चाहिँ 15 लाख बराबरको चाहिँ यसले लगभग कलेक्सन गरेको चाहिँ हिजो देखिएको छ।
टोटल कति भयो त सर त्यसो भए?
त्यसरी हेर्दाखेरि चाहिँ टोटल 2 करोड 20 लाख पुगेको थियो। अब यो 15 गर्दाखेरि 2 करोड 35 लाखको ग्रस कलेक्सन चाहिँ यसले पार गरेको चाहिँ देखिएको छ हिजो बिहिबारको दिनसम्म आइपुग्दा। तर तपाईँलाई फेरि लाग्ला कि होइन खासै बवाल भएन किन हो आजकल त भन्ने लाग्ला फेरि, तर विशेष धमाका आज शुक्रबार र भोलि शनिबार चाहिँ यसको विशेष धमाका, महाधमाका यसको विशेष क्रेज चाहिँ यति बेला देख्न पाइन्छ।
महाधमाका हुनेवाला छ। अब आज त शुक्रबार भइहाल्यो सर होइन, भोलि शनिबार कस्तो गर्ला त नि फिल्मले?
हजुर हजुर, शनिबार बवाल गर्ने सम्भावना छ कि सर, किनभने अब यो बर्खाको टाइमले गर्दा यताउता होइन, अब बाढी पहिरो चारतिर गएको कारणले गर्दा मान्छेहरू अझै यो फिल्मलाई हेरेर जान पाइरहेका थिएनन्। तर अब मौसम पनि अलिकति सफा भइरहेको छ होइन, त्यो हिसाबले माहौल फेरि तातिँदैछ।
हो
अनि अहिले नयाँ फेरि त्यस्तो फिल्म पनि कुनै छैन भर्खरै तुरुन्तै चाहिँ, त्यो हिसाबले चाहिँ अब भोलि आज शुक्रबार कुनै नयाँ फिल्म आएको पनि छैन। त्यो हिसाबले यो फिल्मको लागि एक छत्र राज गर्ने मौका छ। भोलि शनिबारको दिन त मेरो विचारमा होइन 70-80 लाखदेखि 1 करोडसम्मको यसले चाहिँ कलेक्सन गर्छ कि भन्ने एउटा चाहिँ मेरो अन्दाज हो सर।
हो
त्यो चाहिँ मलाई लाग्छ भोलि शनिबारको दिन गर्न सक्ने सम्भावना देखिएको छ।
हो सही हो। अब अफिसियल रूपमा यो चलचित्रले साँच्चीकै कति कमायो त?
हजुर
आज शुक्रबार अब एक हप्ताको ग्रस कलेक्सन कति भयो त? अब निर्माण टिमले पक्कै पनि आज त सार्वजनिक गर्छन् होइन, त्यसपछि कति कमायो साँच्चीकै चलचित्रले त्यसको बारेमा पनि हामीले तपाईँलाई जानकारी गराउनेछौँ होइन।
गर्छ न हो,
अहिलेलाई भने यो चलचित्रले धमाका मचाएको देखेर सारा दुनियाँ नै चकित परेको छ, हो कि सर? होइन त?
सारा दुनियाँ चकित परेको छ सर। यहाँ मान्छेहरू त एकदमै मान्छेहरूको हावा फुस्कियो नि सर, हावा फुस्क्यो के मान्छेहरूको, कसरी भन्नु न, कसरी हावा फुस्क्यो?
होइन एउटा कुरा के सर, हो हो
खालि एउटै फिल्म ल्याउने, खालि एउटै टाइपको फिल्म ल्याउने, दयाहाङ राईको पतन हुन्छ भने मान्छेहरूको त मुख त टालियो नि सर, मुखमा बुझो लाग्यो नि सर।
तर है हो, तर के सर यो जुन यो हलमा आउन भन्दाखेरि एकदम चुनौती थियो है।
हो
आमामामा, हलमा पुरै अब विदेशी फिल्महरू एक छत्र राज गरेका थिए है, त्यहीमाथि बर्खाको बेला होइन, कसैले पनि सोचेको थिएन कि यो फिल्मले यतिको कमाइ गर्छ भनेर के।
हो हो बवाल गरेको हो, बवाल गरेको
एटलिस्ट हामीले पनि सोचेका थिएनौँ कि सर है। फिल्मले खै के गर्छ के गर्छ, अब ट्रेलरमा त ठिकै ठिकै थियो है, त्यहीमाथि ट्रेलरले त्यति धेरै हाइप बनाउन चाहिँ सकेको थिएन यो फिल्मको होइन।
हो
तर हलमा फिल्म लागेपछि फिल्मले जुन किसिमको एउटा हाइप बनायो नि त्यो चाहिँ ट्रेलरले अलिक बनाउन सकेको थिएन कि होइन।
हो।
अनि ट्रेलरमा अलिकति विवादित कुराहरू पनि थिए, त्यसले गर्दाखेरि हल्का चलचित्र विवादमा तानिने हो कि भन्ने पनि हामीलाई लागिरहेको थियो होइन। तर चलचित्रमा त्यस्तो रियल फिल्ममा चाहिँ त्यस्तो नरहेछ होइन।
चलचित्रले त धमाका मचायो सर, यस्तो धमाका मचायो, यस्तो धमाका मचायो कि अब हेर्न त बाँकी नै छ अझै पनि होइन।
हो,
बिस्तारै यसको चाहिँ देखिँदैछ यसको पावर, यो फिल्मको पावर, दयाहाङ राई र मिरुनमको पावर चाहिँ अब देखिँदैछ। जस राम्रो गरिरहेको छ र मैले अघि नै भने विशेष भोलि चाहिँ अझै बबाल हुन सक्ने सम्भावना चाहिँ देखिएको छ।
देखेको छ है। अनि के छ सर, अब जस्तो नयाँ चलचित्रहरू पनि आउँदैछन् होइन, अब यही साउनको 11 गते चाहिँ ईश्वर फिल्म आउँदैछ होइन। त्यसै गरी अब मोदी बेनीको पनि अब ट्रेलर सार्वजनिक भयो हिजो होइन, साउनको 18 गते।
मोदी बेनी फिल्म आउँदैछ हो, कहिले अरे? साउनको 18 गते, साउन 18 जुगाम 18 चाहिँ अझै छ 14 दिन होइन। अब यो हिसाबले चाहिँ यो मोदी बेनी फिल्म आउँदैछ। अब मोदी बेनीको कुरो निस्किहाल्यो, अब यो फिल्मको आज हामी चर्चा परिचर्चा गर्ने सोचेको पनि थियौँ। मोदी बेनी फिल्मको चर्चा गरौँ है त। मोदी बेनी फिल्म सर अलिकति विशेष देखिएको पनि छ हो।
त नि यो सत्य घटनामा आधारित हो भन्ने सुनिन्छ नि सर है।
यो चाहिँ पर्वत जिल्लाको धार्मिक क्षेत्र मोदीबेनी भन्ने ठाउँ छ सर, त्यहाँ चाहिँ एउटा धार्मिक क्षेत्र होइन, पर्वत जिल्लाको धार्मिक क्षेत्र मोदीबेनीको सत्य घटनामा त्यो पनि झुटो होइन के अरे सत्य घटनामा आधारित फिल्म हो।
हो हो, सत्य घटना।
हुन त सत्य घटना अब गाउँ पाखातिर कति छन् कति छन् होइन, एउटा प्रख्यात सत्य घटनालाई चाहिँ यो फिल्मले उठान गरेको रहेछ।
हो
तर यस्तो सत्य घटनावाला फिल्म चल्न सक्ने सम्भावना हुन्छ नि सर।
हो, एकदम।
कसरी भन्नु न, पूजा सार्की सत्य घटनामा आधारित फिल्म थियो, कास्कीको सत्य घटनामा आधारित फिल्म थियो। त्यस्तो घटना त अन्य ठाउँमा पनि घटेको थियो, नवराज विकको जिन्दगीमा पनि घटेको घटना थियो होइन, उनको पनि त्यसरी हत्या भएको जुन घटना थियो नि त्यस्तै खालको घटना कास्कीमा पनि घटेको थियो।
हो,
त्यो विषयको लाई चाहिँ एकदमै राम्रो तरिकाले प्रस्तुत गरिएको थियो पूजा सार्कीमा। अब मोदी बेनीले पनि त्यस्तै सत्य घटनालाई उठाएको रहेछ है। अब यसको ट्रेलरको विषयमा चर्चा गरौँ है त। यसको
के त्यो ट्रेलरमा सुरुमा के अब त्यो लास हुन्छ नि सर, यस्तो खाना खाना आऊ त भनेर, आऊ त बहिनी भनेर भन्छ नि, लास माथिबाट खस्छ, सातो पुत्लो गयो कि मेरो पनि सर।
माथि भर्याङबाट हो माथि यस्तो छ, उनीहरूले चाहिँ त्यो सुरुमा देखाएको हुन्छ यो डोको जस्तोमा लास बोकेर अथवा सामानहरू बोकेर सायद उनीहरू जलाउने हिसाबले गएका हुन् के हुन् होइन।
यो यस्तो छ कि मैले जस्तो तपाईँलाई एउटा कुरा काटिहालेँ मैले होइन, जस्तो हाम्रो गाउँ गाउँतिर के छ भन्दा हाम्रो गाउँमा पनि अझै अब त्यो लास जलाउने ठाउँसम्म पुग्नका लागि मान्छे कोही मरिहाल्यो भने लास जलाउने ठाउँसम्म पुग्नको लागि त एक दिन लाग्छ नि त, लगभग 24 घन्टा लाग्छ कि हाम्रो गाउँतिर पनि अझै त्यस्तो छ।
है
एक ठाउँमा राति बस्न पर्छ कि। हाम्रो पुरानो पुरानो हाम्रो बाबुबाजेले भनेको कुरा होइन, सबैको त्यस्तो नहोला, लासलाई बोकेर लिएर हिँडेपछि घाटमा नपुर्याउँदासम्म बिचमा राख्न हुँदैन, लास उठ्छ होइन, लासले दुःख दिन्छ भन्ने यताउता यस्तो कुरा सुनेको के मैले भन्नु।
के भन्नुहुन्छ तपाईँ? मलाई डर लाग्यो।
त्यो अनि यो फिल्म ठ्याक्क हेरेको मलाई त्यस्तै त्यस्तै जस्तो लाग्यो। अब यो लास सायद मरेको मान्छे अब लासलाई लिएर जान्छन् होला होइन, अब अनि खाना खानालाई राति अब तिनीहरूले एक ठाउँमा राख्छन् होला होइन, राखेर भात पकाउने बेलामा लास त्यसरी आएको हो कि त्यस्तै त्यस्तै घटना छ कि केही सत्य घटनामा आधारित भएपछि यो त्यस्तै छ होला भनेर मैले अनुमान गरेको सर। अब फिल्म कस्तो छ त्यो त अब राम जाने होइन।
हुन त अब यस्तो पहिला पहिला त तपाईँको पहिला पहिला थाहा छ, अलिक सानो सानो बच्चा हुँदा त मलाई टोइलेट जान पनि डर लाग्थ्यो कि, किन भन्नु न, टोइलेटमा पुरा टोइलेट गर्दा गर्दै पुरा झुसै झुस भएको चाहिँ भूतले यसरी चाक यसरी पुछिदिन्छ भनेर भन्थ्यो कि पहिला।
हो सर तपाईँ त्यस्तो होइन होला नि।
हो क्या साँच्चै डर लाग्थ्यो क्या मलाई पहिला पहिला टोइलेट गर्दाखेरि के, त्यो सानो सानोमा होइन त्यो सुनाइदिन्थ्यो है पुरै टोइलेट गर्दाखेरि झुसवाला हात निकालेर चाहिँ चाक पुछिदिन्छ भनेर भन्थ्यो होइन, डर लाग्ने कि। अनि राखे भूत हुन्छ भन्थ्यो नि जङ्गलमा चाहिँ, पुरै त्यो आगोवाला राखोवाला भूत हुन्छ भन्थ्यो होइन, त्यो कुरा गर्थे। अनि वन मान्छेहरू हुन्छ भन्थे, वन मान्छे भन्थे होइन, दुनियाँ कुराहरू हुन्थ्यो। कहिलेकाहीँ चाहिँ फेरि बाँसहरूमा चाहिँ पुरै तपाईँको चाहिँ सुँगुर भूत हुन्छ भन्थे, कुकुर भूत हुन्छ भन्थे, बाँस पुरा राति चाहिँ 12 बजे गयो भने चाहिँ यस्तरी पुरा बाँसले बाटो छेक्छ भन्थे होइन।
हो
यस्ता यस्ता कुराहरू गर्दा यो सबै एउटा पहिला पहिला चाहिँ खुब यस्तो चाहिँ कुरा सुनिएको कुरा हो।
सुनिन्थ्यो कि, आजकल त सुनिँदैन त्यस्तो होइन।
अनि पहिला पहिला त्यो हुन्थ्यो एउटा के अरे ऊ झुम्रे भूत भन्ने पनि हुन्थ्यो नि, थाङ्ने भूत, पुरा कपडाको त्यो हुन्छ नि, हामीले फालेको हुन्छ नि कपडाहरू, त्यसबाट पनि एउटा भूत निक्लिन्छ भनेर कुरा हो।
थाङ्ने भूत। अनि त पुरा हामीलाई थाङ्ने भूतले आएर घप्प झाकिदिन्छ अनि सास फेर्न सकिन्न भन्ने
अनि त्यो कपडाले बेटारेर सास फेर्नै नसक्ने बनाएर मारिदिन्छ भनेर
देखेको चाहिँ केही थिएन, तर यी सब भनौँ न सानो सानोमा सुनिन्थ्यो कि यस्तो कुराहरू होइन।
कल्पना चाहिँ हुन होइन।
अनि यो लासको बारेमा नि अब हामीले हाम्रो बाबुबाजेले कुरा गरेको जस्तो सुनिन्थ्यो कि।
यसमा चाहिँ के हुनसक्छ, किनभने यो मृत्यु अनि त्यसपछि पुनर्जन्म भन्ने कुरा त एउटा चाहिँ यसको साइन्स चाहिँ छ छुट्टै
अनि लासलाई यसरी राख्यो भने त्यो लास चाहिँ उठ्छ अरे के, मेरो भाग्ने पकाउन भनेर त्यो छातीमा उसलाई चामल राखेको हुन्छ नि, एक माना चामल त्यो लासको छातीमा हुन्छ नि, मेरो लागि नि भात पकाउनु भनेर त चामल दिन्छ अरे कि लास्टले, त्यस्तो भनी सुनेको, अब आफूले त देखेको त छैन होइन।
हो। किन हो त नि। त्यसमा पनि त्यही भने नि एउटा उसले के मलाई पनि पकाउनु के के भनेको जस्तो सुनियो है।
सुने है, त्यहाँ यहाँ यस्तै यस्तै घटनामा आधारित होला है भनेर अनुमान लगाएको छ, एक्ज्याक्ट त्यही चाहिँ थाहा भएन होइन।
हो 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 हो, मृत्यु र पुनर्जन्मको कुरा त साइन्टिफिक छ, त्यहाँभित्र धेरै कुराहरू चाहिँ छ, विज्ञानको कुराहरू होइन।
अँ
अब त्यो विषयमा होला यस्तो केही कुराहरू सत्य घटना देखाउन खोजेको होला।
अँ
सुरुको स्टार्टिङको त्यो पोइन्टले चाहिँ मलाई कता यो भूतको फिल्म हो कि जस्तो भएको थियो।
अँ
तर फेरि जब अब हिरोलाई देखायो नि, हिरो चाहिँ यसको अमर प्रताप श्रेष्ठ हिरो छन्। उसले सुरुमै चाहिँ एउटा त्यो ढुङ्गाले चाहिँ यसरी त्यो हान्ने गेम खेल्छन् होइन। त्यसपछि यहाँ चाहिँ प्रवीण खतिवडा अलिक भिलेन रोलमा रहेछन् होइन।
प्रवीण खतिवडा चाहिँ भिलेनमा छन्।
प्रवीण खतिवडा र हिरो बिच अलिकति दुश्मनी हुँदैछ। विशेष कारण चाहिँ के रहेछ भने वर्षा शिवाकोटी यो फिल्मको हिरोनी, वर्षा शिवाकोटी र अमर प्रताप श्रेष्ठ चाहिँ एकअर्कालाई मन पराउने, तर यता प्रवीण खतिवडाले चाहिँ फेरि वर्षा शिवाकोटीलाई मन पराउने।
खतिवडाले चाहिँ फेरि
अनि फेरि वर्षा शिवाकोटीको आमाबाको रोलमा पनि फेरि छन् कलाकारहरू। विशेष गरी आमाको रोलमा चाहिँ 12 वर्षपछि नेपाली चलचित्र क्षेत्रमा फेरि कमब्याक गर्न लाग्नु भएको हाम्रो एउटा प्रख्यात कलाकार रेजिना उप्रेती उहाँ देख्नु भएको छ। त्यो एउटा राम्रो कुरा हो, त्यो देखिएको छ। शङ्कर कोइरालाको निर्देशनमा यो बनेको यो फिल्मको चाहिँ अब कुराहरूमा अझै चर्चा गरौँ है त। यसमा जिम्मल बाको रूपमा सरोज खनाल रहेछन् होइन, साथै यसमा चाहिँ अन्य कलाकारहरू कमलमणि नेपाल लगायतका कलाकारहरू रहेछन्। यो फिल्म चाहिँ विशेष गरी काभ्रे र पर्वतको मोदीबेनी भन्ने ठाउँमा चाहिँ छायाङ्कन गरिएको रहेछ।
अनि सर एउटा कुरो के, जस्तो यो अन्तिममा तपाईँले देख्नुभयो नि वर्षा शिवाकोटीको त्यो रुद्र रूप
आमामामा, यसरी यसरी घाँटी समातेर न्याक दिइरहेको पुरै
होइन, मलाई के मलाई त्यो हेरेको त फेरि हल्का बोक्सीको घरको याद आयो कि सर होइन।
हो।
बोक्सीको घरमा पनि हल्का अब
यता के के अधिकारीको त्यस्तै
के के अधिकारीको त्यो रुद्र रूप कस्तो देखिन्थ्यो नि होइन।
मलाई लागेको के भन्नु न, हुन त मलाई त्यो सत्य घटना के थियो मोदी बेनीको थाहा छैन होइन, तर मलाई ट्रेलर हेर्दा लागेको के भने अब जुन अमर प्रताप श्रेष्ठ र वर्षा शिवाकोटीको प्रेम हुन्छ, तर बा आमाले अर्कैसँग चाहिँ विवाह गर्न खोजिदिन्छन् होइन। त्यसपछि प्रवीण खतिवडाले पनि मन पराउँछ होला त्यहाँभित्र। प्रवीण खतिवडाले त झापडै हानिदिन्छ नि त पुरै त्यो उसले त के अरे वर्षा शिवाकोटीले त होइन, I love you भन्दाखेरि त पुरा ब्ल्याङ्गै हानिदिन्छ होइन, औकात हेरेर चाहिँ तैँले गर भनेर यस्तो यस्तो टाइपले चाहिँ झप्पड हानिदिन्छ होइन।
हो
त्यसलाई चाहिँ रास रिस उठ्छ होला। त्यसपछि मलाई जहाँसम्म लाग्छ यो प्रवीण खतिवडा यिनीहरू मिलेर यो भिलेन रोलमा छ नि त, यिनीहरू मिलेर यो अमर प्रताप श्रेष्ठलाई मार्छन् कि जस्तो लाग्यो कि। ढुङ्गाले यसरी हानेको पनि देखाएको छ एकचोटि होइन, कतै मारेकै हो कि जस्तो लाग्छ,
फेरि हिरै मऱ्यो भने त फेरि के काम होला र फिल्मको होइन र।
हिरो मरेको हो कि जस्तो पनि लाग्छ होइन। यसको मेन हिरो हिरोनी पो हो कि फेरि भन्ने पनि लागेको हुनसक्छ, मेन लिडमा हिरोनी हो कि,
मेन लिडमा वर्षा शिवाकोटी होलिन्।
त्यो हुन पनि सक्छ है।
फेरि यस्तो प्रवीण खतिवडा भनेको अब फेरि अहिलेको एकदम हाइप भएको कलाकार हो नि त, जस्तै मनसरा फिल्ममा पनि अब उनले खेले होइन, उनको अभिनयको एकदमै चर्चा भयो कि मनसरा फिल्ममा बवाल हुनुको मेन कारण प्रवीण खतिवडाको अभिनय पनि हो भनेर धेरैले अनुमान लगाएका छन् नि त होइन।
हो।
त्यसैले उनको पनि हाइप बवाल छ। तर अब यो फिल्ममा मेन अब लिड रोल को छ त नि?
लिड हिरोइनमा चाहिँ वर्षा शिवाकोटी नै हुन्, तर भिलेन लिडमा चाहिँ अब प्रवीण खतिवडा छन्, त्यो कुरा चाहिँ प्रष्ट हो मलाई लागेको कथा चाहिँ।
वर्षा शिवाकोटी छन्। प्रष्ट छ।
अनि त्यसमा चाहिँ यो
अन्तिममा चाहिँ फेरि वर्षा शिवाकोटी र प्रवीण खतिवडाको बिहा हुने पो हो कि होइन?
होइन होइन त्यस्तो चाहिँ हुँदैन, किनभने भिलेन र हिरोनीको बिहा भयो भने त त्यो फिल्म त कामै नलाग्ने भयो फेरि होइन, हो कि होइन त? अमर प्रताप श्रेष्ठ हिरोलाई मार्छन् होला जहाँसम्म लाग्छ, अनि मरेपछि उसको आत्मा हुन्छ नि, उसैको लासलाई चाहिँ सायद लाँदै हुन् कि, अनि उसैको लास फेरि झरेको हो कि, त्यो चाहिँ हो कि जस्तो पनि लाग्छ।
राम जाने है, राम जाने।
एउटा एकतिर त्यहाँ त्यो लगाइरहेछ होइन, अर्कोतिर फेरि हिरोइनलाई पो मारेको हो कि जस्तो पनि लाग्छ। अनि हिरोइन पुरै पछि आत्मा भएर चाहिँ निक्लेर चाहिँ अब गुन्डाहरूसँग चाहिँ त्यो
हो त नि, कता हिरोइनलाई मारेर हिरोइन चाहिँ किचकन्डी भएर त्यस्तो भएको पो हो कि?
किचकन्डी भएर होइन, पहिला पहिला त किचकन्डीले त सर होइन यो खुट्टा छ नि खुट्टा यस्तो गर्थ्यो अरे क्या पुरै बाटोमा होइन।
हो त नि यार।
तपाईँ गाडी चलाइराख्नु भएको छ भने होइन, तपाईँले बाटोमा सेतो लुगा लगाएको आइमाईलाई देख्नुभयो भने तपाईँले चाहिँ गाडी रोक्नुहुन्न अरे कि, किचकन्डी हो अरे कसरी थाहा हुन्छ अरे खुट्टा होइन, हाम्रो खुट्टा यता यसरी फर्केको हुन्छ भने किचकन्डीको खुट्टा चाहिँ यस्तो यस्तो हुन्छ अरे कि, यस्तो देखेँ त मैले देखेको छैन होइन, तर त्यस्तो भन्छ क्या।
उल्टो
अनि अर्को पनि सुनिन्थ्यो मैले किचकन्डीको नि यो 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 भागमा के यहाँ पुरै खोपिल्टो हुन्छ अरे कि, पुरै यसरी यहाँ समात्यो भने त पुरै खाल्टै हुन्छ अरे कि, यस्तो भन्थ्यो होइन।
ढाडै हुन्न, राम जाने।
दुई तिनवटा कुराहरू छ होइन।
त्यही त, यो फिल्म कस्तो भन्दा ट्रेलरले झन् यो फिल्म हेर्न जानै पर्छ भन्ने पो बनाइदियो त है, के होला भनेर एकदम उ भयो कि।
औ अमर प्रताप श्रेष्ठलाई मारेर यता वर्षा शिवकोटी को शरीरमा त्यो अमर प्रताप श्रेष्ठको आत्मा पसेर चाहिँ त्यसलाई गुन्डाहरूलाई मारेको हो कि, अथवा वर्षा शिवाकोटीलाई मारेपछि वर्षा शिवाकोटी नै आत्मा बनेर निक्लेर फेरि आएर हानेको हो कि।
हो कि निस्किएको हो कि?
तर मलाई चाहिँ जहाँसम्म लाग्छ अमर प्रताप श्रेष्ठलाई मारेको जस्तो लाग्छ, किनभने त्यो फाइट भएर ढुङ्गाले हानेको देखाएको छ है। त्यो सिनले चाहिँ मलाई अमर हिरोलाई मारेको है अब विवाह गर्ने एउटा विवाह गरेर भगाउन लाग्यो होला सायद हिरोले, त्यस्तो कन्डिसनमा चाहिँ तिनीहरूले बाटो छेकेर मारेको हुनसक्छ। अनि त्यसपछि हिरोइनलाई एकदमै पर्छ, अनि त्यसको आत्मा अमर प्रताप श्रेष्ठको आत्मा हुन्छ नि, त्यसको शरीरमा पसेर चाहिँ अनि पुरै त्यो गुन्डाहरूलाई लास्टमा मारिदिन्छ जस्तो लाग्छ मलाई चाहिँ है।
लाग्छ है, अनुमानित है अब हाम्रो।
लास्टमा फेरि त्यो आत्मा भनेको के हुन्छ भने एउटा साइकोलोजी हुन्छ नि, जस्तै त्यो भुलभुलैया जस्तै के, भुलभुलैयामा पनि खास आत्मा पसेको भनेको भन्ने लागेको हुन्छ, तर आत्मा हुन्न नि त, उसले आफैले सोची सोची चाहिँ आफूलाई आत्मा पसे चाहिँ मानेर चाहिँ गरेको हुन्छ त्यो काम। त्यस्तै टाइपको एउटा साइन्स नै त्यहाँभित्र त्यसको पछाडि लुकेको कुराहरू देखाएको छ कि के छ भन्ने कुरा त अब त्यो फिल्म हेरेपछि थाहा हुन्छ सर।
अनि एउटा गीत छ नि सर, के मलाई यो गीत पनि राम्रै छ है,
अब तिम्रो माया चाहिँ उडी उडी भन्ने टाइपको एउटा गीत छ होइन, हल्का थोरै त्यहाँ अलिकति अश्लील दृश्य पनि छ कि जस्तो लाग्छ, तर त्यस्तो छैन होला, त्यो नर्मल एउटा सामान्य टी सर्ट मात्रै फुकालेको छ, अरू केही छैन होइन।
देखिएछ है, ट्रेलरमा अलिअलि चाहिँ देखिएछ है।
जस अब वर्षा शिवाकोटीको यो फिल्मले चाहिँ राम्रो गरोस्,
जस्तो अब के के अधिकारीले एक्लैले फिल्म चलचित्र क्षेत्र हल्लाइन् नि त होइन, त्यस्तै गरी अब वर्षा शिवाकोटीले पनि अब हल्लाउन सक्छिन् कि होइन, भन्न सकिन्न होइन।
सम्भावना छ हो।
यस्तो घटनामा आधारित फिल्महरू मान्छेहरूले हेर्छन् कि पक्का गइन्छ।
हामी त गइन्छ हेर्न र यसको फर्स्ट सो फर्स्ट रिभ्यू ल्याइन्छ। तपाईँहरूलाई चाहिँ ट्रेलर कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरेर चाहिँ नबिर्सिनु होला।
ओके सर, अब हामी चर्चा गरौँ होइन दीपक राज गिरी अनि दिपाश्री निरौलाको फिल्म छक्का पन्जा 5 को बारेमा है।
छक्का पन्जा कति अरे 5
5 छायाङ्कनको काम सकियो भनेर जानकारी आएको छ होइन है।
हो,
र अब यो फिल्म दसैँको बेलामा रिलिज हुँदैछ। दसैँको बेलामा थोरै तिनै फिल्म छैनन् के, बब्बाल बब्बाल फिल्महरू आउँदैछन्, भिडन्त पनि त्यत्तिकै छ।
छैन आमा धासु हो।
यति बेला दीपक राज गिरी अनि दिपाश्री निरौलाको एउटै सपना हो के, कबड्डी 4 को रेकर्ड तोड्ने बक्स अफिसमा है।
के हो सपना? कबड्डी 4 को रेकर्ड आमामा
कबड्डी 4 ले लगभग 23 करोड बराबरको ग्रस कलेक्सन गरेको थियो होइन।
हो,
योभन्दा अगाडि दीपक राज गिरी अनि दिपाश्री निरौलाको फिल्म छक्का पन्जा 4 ले 18 करोडदेखि 20 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको थियो है, त्यति जानकारी आएको थियो। अब त्यति बेला पनि त्यो फिल्मले रेकर्ड तोड्न सकेन।
सकेन
अब यसपालि तोड्ला या नतोड्ला, यसपालि चाहिँ दुवैजनाले अझै मिहिनेत गरेका छन् है, अझै धेरै समय लगाएका छन् कि अब चाहिँ पक्का पक्की तोड्ने नै हो।
हो हो
अब एनी how नै ब्लकबस्टर त उनीहरूको फिल्म जसरी नै हुन्छ, एनी how नै तोड्ने हो भनेर उनीहरूले सपना देखेका छन्।
हुन्छ।
अब तोड्ला नै नतोड्ला त सर के छ, तपाईँलाई के लाग्छ?
यस्तो छ सर, अब दीपक राज गिरीको फिल्मको छक्का पन्जाको त हाइप त सबैलाई थाहा छँदैछ र यो फिल्म बनाउनको लागि विशेष मेहनत गरेको देख्दाखेरि पनि अब कता कता तोड्ला कि भन्ने जस्तो पनि लाग्छ है।
थाहा छ। हो।
किनभने अब पहिलाको हाइपले गर्दा यो फिल्मले राम्रो कमाउँछ भन्ने विषयमा त नो डाउट त्यो त स्योरै हो। छक्का पन्जा 5 फिल्म कस्तो टाइपको छ भन्ने कुरा त एक्ज्याक्टली थाहा भएको छैन। त्यहाँ अब एउटा त्यो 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 छाताले
अनि यस्तो छ कि सर सुन्नु न, एउटा कुरा मैले तपाईँलाई भने फेरि है, छक्का पन्जा 5 भित्र अब दीपक राज गिरी होइन, अनि त्यसपछि वर्षा शिवाकोटी अनि माग्ने बुढा होइन, जो केदार घिमिरे, कलाकार बाहेक कसैको पनि नाम सार्वजनिक गरेको छैन, गोप्य राखेको छ कि।
हो
अब यो किन गोप्य राखेका होलान् दीपक राजले?
यस्तो यस्तो हुन्छ सर। गोप्य राख्नुको कारण के हो भन्दाखेरि चाहिँ तपाईँको
केही पनि छैन कि यो के सम्बन्धी कथा हो के हो, माखो भुत्लो केही छैन।
होइन यस्तो हो नि त, तपाईँको फिल्मै बनाएन अनि तपाईँको के सम्बन्धी भनेर पहिले कहाँ भन्न मिल्छ त?
छायाङ्कन त सकियो नि त।
अब पो सकिएको नि त, त्यति बेला त सुरु भएको थियो बल्ल, अब बल्ल हिजो सकिएको भन्ने चाहिँ कुरा आएको थियो होइन। अब हिजो चाहिँ हामीले चाहिँ न्युज पायौँ सकियो भनेर, अझै बाँकी छ भनेपछि अब कामै नभ्याइकन पहिले फेरि यो भनेर भन्ने कुरो पनि भएन, त्यो कारणले पनि हो सर।
त्यो पनि अझै एउटा गीतको त बाँकी छ अरे। हो भएन
त्यसमा चाहिँ तपाईँले गाह्रो नमान्नु होला होइन, मैले चाहिँ गाह्रो माने होइन,
होइन, मैले भन्दा नि दर्शकहरूको जिज्ञासा यसो मैले राखिदिएको सर होइन।
दर्शकहरूलाई भनेको मैले है, दर्शकहरूले चाहिँ गाह्रो नमान्नु होला है। अनि अब काम नभ्याइकन पहिले भनेर पनि फेरि पछि त्यो कुरा गर्न सकिएन भने चाहिँ हुन्छ नि त। अब विशेष छायाङ्कन काम भ्याएपछि बल्ल त्यसको फिल्म कस्तो छ भन्ने कुराको थोरै हिन्ट्स आउँछ बाहिर, अनि कलाकार को को छन् भन्ने हिन्ट्स आउँछ। बेस जस चाहिँ अब दीपक राज गिरी, वर्षा शिवाकोटी अनि माग्ने बुढा यी चाहिँ स्योर छन् भन्ने कुरा छ। त्यो बाहेक अन्य कलाकारहरूमा अब को को राख्ने, अब कहाँ कतै केही फेरि काम गर्दै जाँदा कोही डिसएग्री हुनसक्छ केही कुरामा होइन, कलाकार निकाल्ने ल्याउने काम त भइरहन्छ फिल्ममा होइन, त्यसले हुनसक्छ। तर त्यो छाता अनि त्यसपछि त्यो दीपक राज गिरीको त्यो रोयल ड्रेस होइन, राज खानदानी ड्रेस देख्दाखेरि चाहिँ यो फिल्म पनि अलिकति यो रोयल टाइपको कथा हो कि जस्तो लाग्छ, राज खानदानीको कथा हो कि, राज खानदानको कथा हो कि अलिकति पहिला पहिलाको मुखियाको पालाको कथा हुन्छ नि,
राज खानदानी कथा हो कि? हुन त उनको फेरि जुन फिल्ममा नै राजै हुन्छ नाम होइन र,
राम राजै हुन्छ फेरि उनी फेरि अनि हो होइन, राजै हुन्छ फेरि, ए राजा हुन्छ नि फेरि उनको फेरि त्यो बिजिएम पनि कडा हुन्छ नि फेरि हो।
होइन उनी राजै।
त्यो हिसाबले यो पनि राज खानदानी कथा हो चाहिँ जस्तो चाहिँ मलाई लाग्छ। अब राज खानदानी कथा पहिलाको एउटा सस्पेन्स र अनि कमेडी मिसाएर बबाल बनाइदियो भने त फिल्म त आगो हुन्छ। र कबड्डी 4कै रेकर्ड तोड्न सम्भव छ भनेर त म पूर्ण रूपमा सहमत त यसमा छैन, किनभने कबड्डी 4 चाहिँ तपाईँको सानोतिनो हाइपको मुभी होइन क्या त्यो।
अनि सर तपाईँलाई एउटा प्रश्न मैले गरिहालेँ है फेरि है,
कबड्डी 4को रेकर्ड त जारीले त पनि तोड्न सकेको होइन क्या सर।
होइन तपाईँलाई मैले हजुर यस्तो जारीले सायद तोड्थ्यो होला है। जारी फिल्म कस्तो भन्दा जारी फिल्म हलमा लगाएको बेलामा धेरै अरू फिल्महरू आयो कि प्रतिस्पर्धामा डेन्जर भयो कि त्यहाँ प्रतिस्पर्धा फेरि यस्तो भयो नि सर, जारीले गौरवमा 5100 दिन मनायो नि त नेपालमा होइन, गौरवमा 100 दिन मनायो नि त जारीले, भनेपछि यो हिसाबले त जारीले त धेरै कमाउनु पर्ने हो कि, तर प्रतिस्पर्धा अलिकति बढी भयो।
प्रतिस्पर्धा पर्यो अनि त्यो बिछुको हो हो
अनि यो छक्का पन्जा 4 छ नि जुन पहिला छक्का पन्जा 4 चाहिँ दसैँको बेलामा अथवा नयाँ वर्षको बेलामा यस्तो बेलामा रिलिज भएको भए चाहिँ यसले अझै बबाल कमाइ गर्थ्यो होइन। अब कुनै चाडपर्व नपरेर चाहिँ अब फागुन महिनामा रिलिज भएको नि त, जुन बेला छड्के 2 पनि रिलिज भएको थियो होइन, त्यति बेला रिलिज भएको भएर अब चाडपर्व नभएको भएर त्यसले त्यति कमाएको, चाडपर्वमा रिलिज भएको भए यो फिल्मले बबाल कमाउँथ्यो भनेर अनुमान लगाइएको थियो होइन।
हो हो
अब यसपालि त दशमी आउँदैछ, यसले त कमसेकम 25 करोडको आँकडा पार गर्छ भनेर अनुमान लगाएका छन् धेरैले होइन।
हो ने
अब के होला त, अब यसले 25 करोडकै आँकडा पार गर्यो भने त यसले त अनि दयाहाङ र मिरुनाको रेकर्डै तोड्ला जस्तो छ त।
तोड्छ तोड्छ सर, यसले यस्तो छ, अब तोड्न सक्छ है, सक्दैन भन्न खोजेको होइन, सक्छ, सम्भावना चाहिँ छ, तर त्यति सजिलो चाहिँ छैन, त्यति मात्रै कुरा हो।
तर फेरि अहिलेसम्म चाहिँ दयाहाङ राई र मिरुना नै टपमा छन् है फेरि होइन, किनकि कबड्डी 4 भनेको नेपालको सबैभन्दा बढी कमाउने फिल्म हो नि त होइन।
हो दयाहाङ राई र मेरो नाम त हो, नेपालको डोमेस्टिक कलेक्सनमा सबभन्दा बढी कमाउने फिल्म चाहिँ कबड्डी 4 हो।
वर्ल्ड वाइडमा फेरि प्रेमगीत 3 हो है, प्रेमगीत 3 हो।
अब वर्ल्ड वाइड हेर्ने हो भने चाहिँ प्रेमगीत 3 छ, तर हामीले त अब नेपालको केसमै हेर्नुपर्छ।
नेपालकै कलेक्सनको कुरा गर्न पऱ्यो होइन।
नेपालको केसमा चाहिँ सबभन्दा बढी कमाउने फिल्म नेपालभित्र चाहिँ कबड्डी 4 हो।
हो
र त्यो हिसाबले चाहिँ अब त्यसको रेकर्ड तोडोस्, म त त्यो भन्छु कि सधैँ एउटै कुराको मात्रै रेकर्ड रहनुहुन्न, एउटाले आएर रेकर्ड तोड्नुपर्छ, फेरि आओस् के अरे पौल शाहको फिल्म, प्रदीप खड्काको फिल्म रेकर्ड तोडोस्, फेरि आओस् चाहिँ तपाईँको।
हो, रहनु हुँदैन फेरि। अब यो कबड्डी 4 जस्तो फिल्म आउनु चाहिँ गाह्रो छ कि निर्माता अनि निर्देशकको अलिकति लफडा परेर होइन, उनीहरूबिच मेलमिलाप छैन नि त।
हो
उनीहरूको मेलमिलाप भयो भने फेरि त्यस्तै फिल्म हेर्न पाइएला, नत्र चाहिँ गाह्रो छ।
हो।
र उनीहरूको मेलमिलाप होस् भन्ने हामी चाहन्छौँ। छक्का पन्जा 5ले कबड्डी 4 को रेकर्ड तोड्छ कि तोड्दैन त्यो त हेर्न बाँकी नै छ है। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछौँ। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.